Hello dear friends, welcome my YouTube channel. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ आटाको नुडल आफ्नो किचनमा बनाएको। त्यसको लागि चाहिँ मैले सामग्री चाहिँ दुईटा अन्डा लिएँ अनि अलिकति सिमराएको सागलाई काटेर राखेँ अनि टमाटर प्याजलाई पनि यसरी ग्रेट गरेर राख्दैछु अनि अदुवा लसुनको पनि पेस्ट बनाइरहेको छु। अब पहिला चाहिँ मैले सुपलाई बनाउँदैछु, नुडलको सुपलाई। त्यसको लागि मैले अलिकति तेलमा चाहिँ ज्वानो खराएर चाहिँ त्यसमा दुईटा अन्डा लगाएर मजाले फ्राई गर्दैछु। अन्डा फ्राई भइसकेपछि चाहिँ अब मैले काटेर राखेको सिमराएको सागलाई हाल्दैछु। सिमराएको साग र अन्डालाई चाहिँ मजाले पहिला फ्राई गर्नुपर्ने हुन्छ यसरी। साग चाहिँ अब तपाईँले जुनै मनपर्छ त्यो हाल्दा हुन्छ। अब अन्डा र सब्जी फ्राई भइसकेपछि चाहिँ म चाहिँ पानी एड गर्दैछु। पानी चाहिँ मजाले हाल्नुपर्ने हुन्छ थुक्पा पकाउनको लागि। अब यो पानीलाई चाहिँ अब उम्लिन दिनुपर्ने हुन्छ सुपलाई। सुप उम्लिन थालेपछि चाहिँ हर्दी एड गर्दैछु, हल्दी पाउडरलाई लगाएर यसरी मजाले फिटेपछि अब पाक्न दिनुपर्ने हुन्छ त्यसलाई। म चाहिँ सबै माथिबाट सुपमा हाल्ने, कुनै चिजलाई फ्राई गरिनँ, टमाटर प्याजको यसलाई पनि। अब चाहिँ उम्लेपछि माथिबाट अदुवा लसुनको पेस्ट, ग्रेट गरेर राखेको प्याजको पेस्ट अनि टमाटरलाई पनि हालेर चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले कुनै मसलाहरू एड गरेको छुइनँ, विदाउट मसला नुडल। मजाले उम्लिनु दिनुपर्ने हुन्छ। यसको स्वाद चाहिँ अलग्गै हुन्छ, काँचो माथिबाट हालेको स्वाद चाहिँ। अब टेस्टको लागि नुन पनि एड गर्दैछु। चाहिँ ढकनी लाएर 2-3 मिनट पकाउने, उम्लन दिने। उम्लेपछि चाहिँ त्यसलाई सानो आँच गरेर चाहिँ पाक्न दिने, उम्लिनु दिने। सुप पाक्दा पाक्दै अब नुडल पनि बनाइहाल्नु पर्ने हुन्छ। नुडलको लागि चाहिँ मैले पहिला नै आटालाई गुनेर चाहिँ यसरी राखेको थिएँ। अब गुनेर राखेको आटालाई चाहिँ मैले डल्ला बनाएर चाहिँ अब ठुलो ठुलो मोटो मोटो रोटी बेल्नुपर्ने हुन्छ। अब रोटी बेलिसकेपछि चाहिँ माथिबाट एक्स्ट्रा आटा लगाउने। यो चाहिँ गहुँको आटाको रोटी। अब त्यसलाई चाहिँ रोटी बेलिसके, मोटो रोटी बेलिसकेपछि चाहिँ यसरी छुरीको सहायताले पातला पातला यसरी नुडल सेपमा चाहिँ काट्नुपर्ने हुन्छ। यो चाहिँ होममेड नुडल। यसरी पातला पातला आफ्नो मनपरेको साइजमा चाहिँ काट्ने, सबै काटेर चाहिँ प्लेटमा राख्ने। योबाट चाहिँ एक्स्ट्रा आटा चाहिँ लगाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ एकअर्कामा नटाँसियोस् भनेर लगाएर चाहिँ यसरी मजाले चलाउने अनि अलग्गै प्लेटमा यसरी राख्नुपर्ने हुन्छ। त्यसरी नै सबै नुडल बनाउने।
नुडल बनाइसकेपछि चाहिँ बिस्तारैसँग हातले यसरी निकाल्दै हाल्नुपर्ने हुन्छ। सुपमा, उम्लिँदै गरेको सुपमा चाहिँ हल्कासँग हाल्नुपर्ने। त्यसलाई हालिसकेपछि छोडिदिने नचलाइकन। अब 1-2 मिनट पछाडि चाहिँ उम्लन थालेपछि चाहिँ त्यसलाई हल्कासँग यसरी चलाउनु पर्ने हुन्छ। अब 2-3 मिनट पकाएपछि अलिक नुडल पाकेपछि चाहिँ हामीले माथिबाट सोया सस पनि एड गर्ने। सोया सस एड गरेपछि चाहिँ मजाले त्यसलाई हल्कासँग चलाउनु पर्ने हुन्छ। अब 5 मिनटसम्म हामी चाहिँ पकाउनु पर्ने हुन्छ। पकाएपछि चाहिँ हाम्रो तातो तातो नुडल चाहिँ खानको लागि तयार भयो। नुडल बोलमा सर्भ गरेपछि चाहिँ गार्निसिङ गर्ने माथिबाट प्याज, काटेको प्याज र धनियाँले, हरियो धनियाँले। अनि खान चाहनुहुन्छ भने चाहिँ माथिबाट चिल्ली सस पनि एड गर्दा हुन्छ। इन्जोय गर्नुहोस् होममेड नुडल तातो तातो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् होला।